यसलाई कसरी हेर्नु भएको छ? जब इन्द्रेणीको विवाद सुरु भयो, जो चेलीहरू हुनुहुन्थ्यो, केही चेलीहरू र त्यहाँबाट निकालिएका जो शोषित भनिएका व्यक्तिहरूको साथमा तपाईँ पनि हुनुहुन्थ्यो, उहाँहरूको पक्षमा त्यो पत्रकार सम्मेलनमा उभिनु भएको थियो, हामी पनि त्यहाँ पुगेका थियौँ। के रहेछ सर यो तपाईँको विचारमा वास्तविकतामा इन्द्रेणीको विवाद के हो, यो किन यस्तो भइरहेछ सर यति बेला?
कसैको पक्ष विपक्ष भन्दा पनि पुण्ये गौतम हर हमेसा सत्य न्याय इन्साफको पक्ष उभिन्छ भन्ने कुरो वेल अन्डरस्टुड छ। अब त्यो दिनको घटना के हो भने मैले एज अ जर्नलिस्ट एउटा मेडिएटरको फेसिलिटरको रूपमा भूमिका निर्वाह गर्दै आउँ र मोबाइल टिभी लगायत तपाईँहरूको मिडियामा पनि हेर्न सकिन्छ।
हजुर हजुर
मैले बोलेका कुराहरूलाई तपाईँहरूले प्रकाशन प्रसारण गर्नुभएको छ। मैले त्यहाँ के भनेको छु भने गरिब रोगी दुखी असहाय घाँस खोसिएका बाँस उटिएका तमाम भुइँ मान्छेको लागि भगवान तुल्य मानिएका आदरणीय कृष्ण कँडेलज्यूको विषयमा तपाईँहरूले बोल्दाखेरि बहुत हेक्का पुर्याउनु होला। हामी कसैको पक्ष विपक्षमा छैनौँ र यहाँनिर तपाईँहरूले जे जति बोल्नुहुन्छ त्यसको सम्पूर्ण जिम्मेवार तपाईँहरू नै हुनुहुन्छ, तपाईँहरूको अभिव्यक्तिको भनेको थिएँ। र सुमनजी, एउटा इन्ट्रेस्टिङ कुरा के गरौँ भने मैले पत्रकार सम्मेलनको ending, finishing touch, logical ending जुन बिन्दुमा हुन्छ भन्ठानेको थिएँ नि, म नै आश्चर्यचकित भएँ।
हजुर हजुर।
मलाई नै ताजुब लाग्यो कि त्यसले मोडै अर्को लियो, करवटै अर्को लियो।
कस्तो सोच्नु भएको थियो, कस्तो मोडमा गयो सर त्यो?
पोइन्ट टु बी नोटेड, उहाँहरूको मैले फेसबुक लाइभ हेरेँ शर्मिला बहिनीहरूको, त्यसपछि शर्मिला श्रेष्ठ बहिनीले मलाई कन्ट्याक्ट गर्नुभयो।
हजुर
अब उहाँसँग पुरानो चिनजान इन्द्रेणीमै हुँदा मैले लाखौँ लाख सहयोग गरिब दुखी असहाय रोगीहरूको लागि दिँदा उहाँहरू पनि साक्षी हुनुहुन्थ्यो र त्यो हिसाबले उहाँहरूले पनि कतै उहाँहरूको जागिरको पुनर्स्थापनाको लागि वा नयाँ भविष्य खोज्नको लागि मेरो केही सहायता हुन्छ कि भनेर उहाँहरू आउनुभएको र त्यसको लागि मैले केही भनिदिनुपर्छ भन्ने मलाई लागेको।
हजुर।
मेरो मनमा के थियो भने जब उहाँहरू फ्रेममा आएर आफ्ना दुःख वेदना गथेसाहरू राख्नुहुन्छ त्यसपछि ओहो या पुण्ये गौतमले समेत लौ इन्द्रेणीमा फेरि यी पुराना कलाकारलाई पुनर्स्थापित गर्नु पर्यो भनेर लबिङ गर्यो। त्यसपछि मैले उहाँहरूलाई राख्नुपर्ने अवस्था आयो भन्ने महसुस उहाँले गर्नुहोस् भनेर त्यो गरे हो। खासमा भन्ने हो भने मेरो उद्देश्य चाहिँ उहाँहरूको पदको पुनर्स्थापना होस् भन्ने थियो, किनभने उहाँहरूले फेसबुक लाइभमा एकदम रुँदै कराउँदै गुनासो गर्नुभएको थियो।
तर धेरै शोषित रहेछन् नि सर। तपाईँ नै साइडमा बसेर गरेको पत्रकार सम्मेलनमा शर्मिलाजी लगायत केही चेलीहरूले त भन्नुभयो कृष्ण कँडेलले हामीमाथि चाहिँ यौन शोषणको प्रयास गरे भनेर उहाँले आरोप लगाउनु भयो।
होइन, यस्तो मैले तपाईँलाई भने ह्यारेसमेन्टको केस उहाँले आरोप लगाउनु भयो तर केस दर्ता गर्नु भएको छैन।
हजुर
अहिलेसम्म त्यो आरोपको निम्ति आरोप छ, तबसम्म आरोपको निम्ति आरोप हुन्छ जबसम्म त्यसलाई तथ्य र प्रमाणले पुष्टि गर्न सकिँदैन।
हजुर
त्यो दिन पनि उहाँहरूले कुनै प्रमाण र तथ्य देखाउन सक्नु भएन अथवा चाहनु भएन, बेग्लै कुरा हो। अब यहाँनिर एउटा यो विषयमा हामी पछि आउँछौँ। मैले मेरो एक्सपेक्टेसनको कुरा गरेँ। अब कसैलाई यो भ्रम नरहोस्, मैले गर्न खोजेको कुरा के थियो भने सर्प पनि भागोस् लट्ठी पनि नभाँचियोस्, विन विन सिचुएसन होस्। मैले त्यो भिडियोमा पनि त्यही बोलेको छु र उहाँहरूलाई पनि न्याय मिलोस्।
हजुर।
मेरो विचारमा चाहिँ के थियो भने उहाँहरूले जसरी फेसबुक लाइभमा हामी फेरि इन्द्रेणीमा जान चाहन्छौँ भन्ने आशय व्यक्त गर्नुभएको थियो, मेरो भनाइ चाहिँ के थियो भने मनै फाटेको हो भने किन फेरि त्यहीँ जाने? दुनियाँमा सर्वश्रेष्ठ प्रगति गर्ने मान्छे त्यही हुन्छ जो कुनै पनि कम्पनीबाट निकालिन्छ तर आफै नयाँ सृजना गर्छ। अर्काको कम्पनीमा बसेर तपाईँ बढीमा म्यानेजरसम्म हुन सक्नुहुन्छ तर त्यसको ओनर हुन सक्नुहुन्न। उहाँहरू नयाँ भविष्य अजमाउनको लागि तयार हुनुहुन्छ भने why not, सबैले सहयोग गरौँ भन्ने थियो। अब त्यहाँ आइदियो ठ्याक्कै सेक्सुअल हेरेसमेन्टका कुराहरू, तेलवाला काण्डका कुराहरू आइदिए। त्यसपछि म त छक्क परी हेरेको हेरै भएँ र अब त्यसपछि मलाई
हेरेको हेरै हुनुभयो नि तपाईँ त। पछिल्लो समय त कृष्ण कँडेल भन्ने मान्छे चाहिँ कलियुगकै कृष्ण रहेछ भनेर पनि व्याख्या गरिराखेका छन्।
अनि केही पत्रकार साथीहरूले त्यो पत्रकार सम्मेलन सिद्धिसकेपछि सर्वेयाजी लगायतको टिमलाई सोध्यो, तपाईँहरूले आरोप त लगाउनु भयो, प्रमाण छ त? भोलि तपाईँहरूलाई मानहानि लाग्यो भने के गर्नुहुन्छ भन्दा हामी फेस गर्छौँ। एक त मानहानि नै लाग्दैन किनभने उहाँहरू कमजोर हुनुहुन्छ, दोस्रो भयो भने हामी फेस गर्छौँ, हामीसँग पनि ह्यारेसमेन्टका प्रमाण छ भन्नुभयो।
हजुर।
अहिले मैले उहाँसँग हिजो कुराकानी गर्दा उहाँहरूले के भन्नुभयो भने हामी उजुर बाजुरमा नजाने मनस्थितिमा छौँ, तर त्यस्तै पऱ्यो भने हामी छोड्दैनौँ भन्ने कुरा छ। अब यता केही मान्छेहरूले फेरि होइन शर्मिला बहिनीलाई हामी काँधैमा बोक्छौँ, ह्यारेसमेन्टको केस लगाउनुपर्छ भनेर पनि लबिङ गरिरहेको मैले देखेँ।
को पीडित पक्षको?
भनाइको मतलब यहाँनिर कस्तो परिस्थिति आइदियो भने सुमनजी एकदम ध्यान दिएर सुन्नुहोस्।
हजुर
अब यो केस एकदम पेचिलो भयो।
अब मैले चाहिँ मेरो सूत्रले जस्तो कृष्ण कँडेलज्यूको सँग त मैले कुराकानी गरेको छैन, हुन त त्यो पत्रकार सम्मेलनमा पनि मलाई उहाँले कुनै घोचपेच नगरिकन जे हो त्यही कुरा राखिदिनु भएको छ, त्यसको लागि धन्यवाद, मेरो एप्रिसिएसन नै गर्नुभएको छ। यहाँनिर मैले कृष्ण कँडेलजीको निकटवर्तीहरूको मुख सुँगेँ भने मतलब कुरा बुझेँ। मैले के बुझेँ भने तपाईँहरूले मानहानि लगाउनु भयो, किन लगाउनु भयो भनी उहाँहरूले के भन्नुभयो भने यत्रो सङ्गीन आरोप लगाएपछि फ्यामिलीको लागि, जनताको लागि अनि आफ्नो एउटा समूहको लागि पनि यो कुरा चुपचाप स्वीकारेको ठहर छ भनेर केस गरेको हो, एउटा कुरा अदालती केस गरेको हो। दोस्रो कुरो भनेको चाहिँ या त यहाँबाट ह्यारेसमेन्टको कुनै केस जान्छ कि भनेर पनि सुरुमै ब्लक गरेको जस्तो अवस्था पनि त्यहाँ देखिन्छ।
भनेपछि गल्ती चाहिँ कृष्ण कँडेलले गरेकै हुन् भन्ने उहाँका नजिकका मान्छेहरूले नि खोलेको हो।
होइन, मैले कसैको यता अर्को अहिले मैले कसैको गल्ती वा कसैको महानता भन्नु हुँदैन, किनभने हिजोसम्म उहाँहरू मिलेर जानुभयो, एउटा कुरोमा तर्कमा त दम छ नि त।
हजुर
त्यत्रो ह्यारेसमेन्ट भएको रहेछ, त्यत्रो शोषण एक्सप्लोइटेसन भएको रहेछ, सुरुमै रिभोल्ट विद्रोह किन नगरेको? फेरि त्यसको एउटा व्यवहारिक कुरो चाहिँ के छ भने उहाँहरूले भनेको त्यही इन्द्रेणीमा मिलेर जाने, त्यही हामीले भविष्य खोज्ने, त्यसैले आफ्नो जिन्दगीको हिस्सा बनाउने हुनाले हामीले सहेर अथवा कम्प्रोमाइज गऱ्यौँ भन्ने उहाँहरूको भनाइ छ। अब कृष्ण कँडेलजीले त च्यालेन्ज गर्नुभयो, मलाई ल तपाईँसँग प्रमाण छ भने मलाई केस लगाएर देखाउनुहोस् ह्यारेसमेन्टको भन्नुभएको छ।
हजुर
अब यहाँनिर के छ भने मेरो बुझाइ भाइ, हामीले गरिदिनु के पर्छ भने गाड कोराको भुँडी फोराफोर गर्नु हुँदैन र यसमा एउटा सहमतिको बाटो, यो मानहानिवाला गाली गलौजवाला मुद्दा भनेको चाहिँ अदालतमा मानौ तपाईँ र मेरो छ भने हामी सहमतिमा गएर मिल्ने भयौँ भन्यो भने अदालतले क्लिन चिट दिन्छ तपाईँलाई। तर एकचोटि ह्यारेसमेन्टको जब केस दर्ता हुन्छ नि, नेभर फ्रान्सको राष्ट्रपतिको उम्मेदवार डोमिनिक स्ट्राउस कान जो अन्तर्राष्ट्रिय मुद्रा कोषको प्रमुख हुनुहुन्थ्यो, उहाँले यो केस फिर्ता लिनको लागि लबिङ गर्दा पनि केही सिप लागेन, उहाँ त्यो केसमा पर्नुभयो होइन।
हजुर।
त्यसकारण यो
कृष्ण कँडेल पनि त्यस्तै केसमा परेर जेल जान्छ भनेर पनि धेरैजनाले चर्चा गरिरहेछन् क्या सर।
होइन होइन त्यति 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 एक्सट्रिममा म त्यो चाहन्न।
ठ्याक्कै भन्नुहोस् न, के उहाँ जेल जान्छ कि जान्न, जिब्रो नचपाइकन भन्नुहोस् न।
म त चाहन्छु उहाँले क्लिन चिट पाउनुपर्छ, सबैले क्लिन चिट पाउनुपर्छ, विन विन सिचुएसन हुनुपर्छ। सबभन्दा ऋषि मन छ उहाँहरूसँग भने त मिलेर एउटै संस्थामा फेरि काम गर्दा हुन्छ। अब त्यो सम्भव हुँदैन 99.9%। अब इगो टसल भयो, पर्सनालिटी क्लास भयो, मन फाट्यो, अब एकै ठाउँ बसेर तन जोडेर हुँदैन भन्ने कुरा आयो। अहिले एउटा क्लिप्सहरू तपाईँले टिकटक युट्युबमा हेरिरहनु भएको छ, साना साना क्लिप्सहरू, तिमी थियौ लिखुरी म थिएँ यस्तो, आज तिमी भयो टाढा म कहाँ गएँ भन्ने टाइपको त्यो एउटा पन्चिङ लाइनहरू हुन्छ नि, यसो त्यो घोचपेचवाला आदि इत्यादि, रसरङवाला ठट्टावाला काव्यात्मक प्रस्तुति कृष्ण कँडेलजी र हाम्रो शर्मिला बहिनीको बडो भाइरल भइरह तपाईँ देख्नुहुन्छ। फेरि शर्मिला त शर्मिला, अर्को शर्मिला भन्ने भ्रम पनि परेको छ मान्छेलाई
वाइवाले गाली खानु खानु भयो नि यहाँ त, उहाँले त स्पष्टीकरण नै दिनु पर्यो।
होइन। भनेपछि अब जहाँ पनि स्पेस त शर्मिलाकै रहेछ भन्नेहरूको पनि कमी भएन। खैर यो विषयलाई विषयान्तर नगरौँ। अब एउटा कुरो गाली गलौज सुन्नु सुन्नु
धेरैजनाले यति बेला घोचपेचको शैलीमा के भन्दैछन् भने काजु काण्ड बल्ल बल्ल सेलाएको थियो, फेरि तेल काण्ड आएछ भनेर उफ्रिन थालेका छन् क्या सर।
होइन, अब यहाँ हेर्नुहोस्,
यहाँ घोचपेच भइरहेछ, कृष्णजी त कडा हुनुहुँदो रहेछ, तेल लाई भन्ने खालको यहाँ भइरहेछ।
यहाँ टिकटकमा भिडियो बनाउन तेलवाला कुरोको भिडियो बनाउन हजारौँ लिटर तेल बिग्ला जस्तो भइसक्यो होइन। पहिला काजुको पनि त्यत्तिकै भएको थियो, धारा तोरीको तेल त होइन होला, फेरि त्यसको पनि विज्ञापन हुन्छ।
तेलको प्रमोसन भयो सित्तैमा, कुन चाहिँ तेल लछ त्यो हामी पनि किन्छौँ भन्न थालिसके। हजुर,
अब अर्को कुरो म तपाईँलाई भन्छु, यहाँनिर के देखिन्छ भने अब आफूलाई मानहानि गरेकै आधारमा केस गर्ने भने आदरणीय मेयर हर्क साम्पाङज्यू, बालेन शाहज्यू, म अनि त्यसपछि अहिलेको प्रधानमन्त्री आदि इत्यादिले आफूलाई झुटो आरोप लगाउने वा आफू विरुद्ध गाली गलौज गर्ने हिलो छ्याप्नेहरूलाई थुनाउने हो भने नि देशमा अरू 100वटा जेल बनाउनु पर्छ। कृष्ण कँडेलज्यू, यहाँलाई म भन्न चाहन्छु, तपाईँको भिडियो वा कसैको भिडियोको मुनि यो मान्छे हिजो आर्मीको मामुली मान्छे आज कहाँबाट करोडौँको सम्पत्ति आयो, गाडी घोडा आयो, त्यत्रो सुन्नु न सुन्नु, त्यत्रो स्टुडियोको मालिक कसरी भयो, देश विदेशमा कसरी त्यत्रो पहुँच पुग्यो भनेर उहाँलाई प्रश्न उठाएकै आधारमा त्यसलाई गाली गलौज मानेर उहाँले केस गर्ने भने कति थुनिन्छन् थुनिन्छन्।
प्रश्न त गम्भीर छ नि सर।
त्यस्ता कुरा भन्नेहरू ल कलियुगको कृष्ण रहेछ आदि इत्यादि भनेर उहाँको चरित्रमाथि शङ्का गर्ने मान्छेहरूको पनि कमी छैन। तर त्यसलाई करारी जवाफ दिनको लागि उहाँले भोलिपल्ट पत्रकार सम्मेलनको आयोजना गर्नुभयो, त्यहाँ उहाँले बोल्नु पनि भयो, धेरै कुरा भयो होइन। अब यति कुरो म तपाईँलाई भन्छु कि कृष्ण कँडेलज्यू, यदि तपाईँ निट एन्ड क्लिन हुनुहुन्छ भने जसरी हर्क साम्पाङज्यूले 1 रुपियाँ करप्सन चार्जको आरोप तिमीहरू लगाउन सक्छौ भने टुँडी खेलमा झुन्डिएर मर्छु भनेर उहाँले एउटा नैतिक निष्ठाका साथ बोल्ड डिसिजन गर्नुभएको छ नि। त्यसै गरी तात्कालीन रुसी विदेश मन्त्री अथवा सोभियत युनियनको विदेश मन्त्री र पछि टुक्रिएपछि जर्जियाको राष्ट्रपति भएको एडवर्ड सेभेनार्जेले एकचोटि आफ्ना करप्सन चार्ज, भ्रष्टाचारको चार्ज लाग्दा एउटा उहाँले ऐलान गर्नुभएको थियो त्यहाँको सम्पत्ति शुद्धिकरण र त्यहाँको अख्तियारवाला निकायलाई। उहाँले के भन्नुभएको थियो भने मलाई विश्वास छ, म एक रुपियाँ पनि करप्सन नगरेको नेट एन्ड क्लिन मान्छे हुँ। यदि मेरो निष्ठा र चरित्रमाथि शङ्का छ भने मेरो सम्पत्ति सब छानबिन गरियोस्, दुधको दुध पानीको पानी छुट्टिन्छ। ठ्याक्कै शब्द यही नभए पनि भाव यही थियो। एडवर्ड सेभेनार्जेले नभन्दै क्लिन चिट पाउनुभयो र जनताको नजरमा झन् महानुभव हुनुभयो। कृष्ण कणेलज्यू, तपाईँ फेरि एकचोटि अग्नि परीक्षामा जानुहोस्, तपाईँले यो भन्नुहोस्, म माथि अनुसन्धान गरियोस्। र एउटा कुरा चाहिँ उहाँले क्लियरिफिकेसन दिनुभएको छ, त्यो भन्नुभयो भने उहाँलाई झन् हामी महान भन्छौँ। उहाँले के भन्नुभयो भने सुरुमा म सर्वसाधारण थिएँ, मलाई देउता बनाए, अहिले राक्षसीकरण गर्दैछन्। यो कुरोमा चाहिँ दम छ है। म नोस्टाल्जिक भएँ, बिङ नोस्टाल्जिक फ्ल्यासब्याकमा जान्छु। 2065 सालमा पहिलोचोटि भेटेको त भन्दिनँ, दुई तिनचोटि भेट भइसकेको थियो। पहिलोचोटि नभनौँ, तेस्रोचोटिको भेटघाटमा हामी सँगै भट्टे डाँडा गयौँ। भट्टे डाँडामा पूर्व मन्त्री मणि थापाजी, अखिल क्रान्तिकारीको अध्यक्ष लेखनाथ नेउपाने लगायत म पनि गएको थिएँ। त्यहाँ हामीले भाषण पोषण गऱ्यौँ। उहाँले दमदार सांस्कृतिक प्रस्तुति दिनुभएको थियो। उहाँ नढाँटी भन्दा त्यतिखेर कमरेड प्रचण्ड र माओवादी केन्द्रसँग निकै निकट हुनुहुन्थ्यो र अहिले पनि कतिपयले उहाँलाई भविष्यमा माओवादी मार्फत अथवा कुनै शक्तिबाट राजनीति गर्न सक्ने भन्छन्। मैले उहाँलाई सोधेँ, होइन होइन राजनीति गर्दिनँ भन्नुहुन्छ, तर मन्त्री किराँतीसँगको उहाँको एसोसिएसन वा नजिकीले गर्दा उहाँ कतै न कतै माओवादी आन्दोलनबाट हाइली इम्प्रेस्ड हुनुहुन्छ कि जस्तो पनि मलाई लाग्छ।
हजुर,
अब कुरा हुन त उहाँले समदूरीमा केपी शर्मा ओलीज्यू अलिकति हो, म भन्छु उहाँको विषयमा, हो म भन्छु,
अब जस्तो कि तपाईँ त कृष्ण कणेलसँग नजिक हुनुहुन्छ नि पुण्य सर, उहाँको स्वभाव के कलियुगकै कृष्ण हो त? उहाँको स्वभाव त्यही हो त? चेलीबेटीमाथि विद्य नजर राख्ने नै हो त उहाँको स्वभाव?
let me tell होइन, let me tell, मलाई केही भन्ने मौका दिनुहोस्, म सबै कुरोको गाँठो फोकाउँछु कि नहतारिनुहोस्।
हजुर।
त्यहाँ गएर आइयो, त्यतिखेर उहाँले के भन्नुहुन्थ्यो भने म त उदित नारायण जस्तो हो भन्नुहुन्थ्यो। उदित नारायणको एउटा इतिहास के थियो भने कुनै समय हातमुख जोड्न नसक्दाखेरि गाडीमा उहाँले गीत गाएर कलेक्सन गर्नुहुन्थ्यो। त्यस्तो अवस्था आज होइन,
कृष्ण कणेल पनि सुर्खेतको गाईकोटबाट जन्मिएको एउटा केटो आज करोडौँको मालिक त हुनुभएको छ। तपाईँले भन्नुभएको जस्तै यो उहाँको सफलतामा हामीले शुभकामना पनि दिनुपर्छ, उहाँले गरेका सकारात्मक कामहरूको पनि प्रशंसा त गर्नुपर्छ नि सर।
जे होस् जे होस् जे होस् होइन, त्यस्तो श्रम गर्न होइन। जस्तो अडानी कुनै समय 70को दशकको खटरो बाइक लिएर हिँड्थे, आज उनीसँग पृथ्वीको तेस्रो चौथो नम्बरको धनी हुने हैसियत छ।
हजुर
अब कति वैध कति अवैध सम्पत्ति होला, मोदीको पनि होला, कसको होला भनेर पनि आशंका गर्छन्, बेनिफिट अफ डाउट लिन्छन्। यद्यपि व्यवसाय गरेको देखिन्छ। अब हिजो विनोद चौधरीकै हैसियत के थियो, आज के छ, यी कुराहरूमा नजाउँ होइन। उहाँ कुनै एकदम टप 10 धनाढ्यको सूचीमा पनि हुनुहुन्न, तर एउटा कुरा के भने उहाँले भनेको एउटा कुरामा दम छ। मैले तपाईँलाई अघि नै भने त्यस्तो अवस्थाको कृष्ण कणेल, साधारण कृष्ण कणेल। अर्को अवस्था आयो, उहाँ एबिसी टेलिभिजनमा जानुभयो, त्यहाँबाट हिमालयन टेलिभिजनमा जम्प गर्नुभयो, अनि मन्त्रीहरूको पनि फोन आउन थाल्यो, ए कणेलजी, मेयरहरूको मन्त्रीहरूको एउटा सांस्कृतिक कार्यक्रम गर्नु थियो, तपाईँको समय के छ भनेर मन्त्रीले फोन गर्नुपर्ने, सिधै प्रधानमन्त्रीसँग चिया गफमा जान सक्ने उहाँको हैसियत बन्यो।
हजुर,
तेस्रो फेजमा अहिले फेरि एकाथरी मान्छेले सैतानीकरण सुरु गरे, इभिल डेभिल बनाइरहेछन्। भनाइको मतलब हाम्रो सोसाइटीले फेयर जजमेन्ट गर्नु पऱ्यो कि एउटा व्यक्ति महान हुनसक्छ अथवा निच हुनसक्छ, तर ऊ ईश्वर हुँदैन, भगवान हुँदैन, गड हुँदैन, गड is already dead भनेर यस्तै प्रविधिबाट दिक्क भएर 10 स्पेक जराथ्रुसमा फ्रेडरिक नित्सेले त्यतिकै भनेको छैनन्। देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढिरहेको व्यक्तिले जहिले पनि आफूलाई सन्तुलनमा राख्नुपर्छ, down to image earth भन्नु, डाउन टु अर्थ इमेज बनाउनुपर्छ। अब जहाँसम्म
उहाँको स्वभावको बारेमा अलिकति स्पष्ट बनाइदिनुहोस् न।
म स्वभावको बारेमा भन्छु, बहुत चतुर, परिस्थिति बुझ्न सिपालु र आफ्नो जुन ढङ्गको, हुन त दुनु सजाउने नबनाऊ यसलाई, आफ्नो अनुकूलतामा परिस्थिति पार्न भयङ्कर भयङ्कर सिपालु।
चेलीबेटीहरूमाथि हिंसा गर्ने स्वभावको हुनुहुन्थ्यो कि हुनुहुन्थेन? ठ्याक्कै भन्नुहोस् न तपाईँको चिनेको हिसाबले, जिब्रो नचपाइकन के पुण्य सर।
अब एउटा कुरा सुन्नु न, मैले त्यो भन्न सक्दिनँ किनभने त्यस्तो भन्नु पनि हुँदैन। I have no evidence. तथ्य र प्रमाणको आधारमा त्यस्तो भयो भने यी कुराहरू ए यस्तो रहेछ भन्ने कुरा हो। अहिलेसम्म त आरोपमा आरोप छ नि त, आरोपको निम्ति आरोप छ, प्रमाणित त भएको छैन होइन। त्यस कारणले गर्दाखेरि त्यो प्रमाणित गर्ने जिम्मेवारी आरोपकर्ताको पनि हो। एउटा कुरा त्यो मिलेर जानु, सहमति गर्नु, आफ्नो बाटोमा लाग्नु, कसैले पनि कानुनी फन्दामा नफसाउनु सबभन्दा राम्रो। र उहाँहरू पनि इन्द्रेणीको जगको ढुङ्गा हो। अब अद्भुत आश्चर्यजनक कुरा के भने सबलाई घर बनाइदिन्छु भनेर आश्वासन दिइयो भन्नुभएको छ। यो चाहिँ एउटा गजबको कुरा छ है। अब इन्द्रेणी कुनै भन्सार त होइन होला, इन्द्रेणी कुनै ट्याक्स अफिस त होइन होला, अकुत सम्पत्ति खेलाउने संस्था पनि होइन होला, सरकार पनि होइन होला।
हजुर
सबलाई घर बनाइदिने कहाँबाट? यदि यो कुरा हो भने त गम्भीर आपत्तिजनक छ एउटा कुरा होइन।
हजुर,
दोस्रो कुरो भनेको उहाँहरूको एक्सपेक्टेसन पनि त्यस्तै हो। अब सधैँ डेराबास कति बस्ने, बिचल्ली भयो, इन्द्रेणीमा लागेको दसौँ बिसौँ वर्ष भइसक्यो भन्ने उहाँहरूको एउटा सामान्य नेपालीहरूको जस्तै एउटा सपना के सानो घर होस्, आफ्नो एउटा निजी गार्डन होस्, राम्रै परिवार होस् भन्ने पनि हुन्छ नि त। र अर्को कुरा उहाँले म कृष्ण कँडेलको कहिल्यै प्यारी हुन सक्दिनँ, सकिनँ भन्नुभएको छ। अब यसपछि हेर्नुहोस्, उटपट्याङ तर्क गर्नेहरूले प्यारी भनेको त श्रीकृष्णको उहिले राधा चाहिँ उनको वैधानिक श्रीमती थिइन्, रुक्मिणी उनको प्रेमिका थिइन्, त्यस्ता कति प्रेमिका थिए, हो रुक्मिणीको भूमिका खोज्या होला क्या भने म त्यस्तो शङ्का गर्दिनँ। यो उपत्यकाको अथवा जहाँको पनि नेवार चेली भनेको जहिले पनि प्योर एन्ड कम्प्लिट आफ्नो चरित्रमा बसेका हुन्छन् भनेर भनिन्छ। र अर्को कुरो मैले तपाईँलाई भन्नुपर्छ, शर्मिलाजीसँग मेरो चिनजान धेरै अगाडिदेखि यदिको पहिरोमा हामी गएका पनि हौँ र त्यहाँ लाखौँ दान पनि गऱ्यौँ हामीले। मैले इन्द्रेणीकै अफिसमा गएर लाखौँ रुपियाँ गरिब दुखी रोगी असहायलाई दान पनि गरेको भिडियोहरू प्रशस्त छ। अनि अस्ति कृष्ण कँडेलजी, आदरणीय कृष्ण कँडेलले पनि सम्झिनुभयो। अब एउटा कुरा चाहिँ तपाईँलाई म के भन्छु भने कृष्ण कँडेलले मेरो प्यारी प्रतिभा त छँदैछिन्, अरू किन चाहियो भन्नुभयो नि उहाँले, होइन? अब यो कुराभित्र पनि गहन रहस्य छ। अहिले रसरङवाला त्यो टिकटकै भिडियोले फेरि अर्को मार्केट पिटिरहेछ। हाम्रो शर्मिला बहिनी र कृष्ण कँडेलजीको अहिले रसरङवाला नै छ सांस्कृतिक हिसाबले।
हजुर,
अब मैले अन्तिममा तपाईँलाई के भन्छु भने कृष्ण कँडेलको इन्द्रेणी फाउन्डेसनमा 3-4 करोड रुपियाँ रहेको भिडियो त 3 वर्ष अगाडि नै आएको थियो। त्यो इन्द्रेणी फाउन्डेसनमा आएको करोडौँ रुपियाँ उहाँको व्यक्तिगत सम्पत्ति हो कि गरिब दुखी आएको, यो कुरा बुझी पाऊँ भन्नेहरूको पनि कमी छैन। तर उहाँले त्यो भन्नुभएको छ त्यो गरिब दुखी रोगी असहायको लागि हो, इन्द्रेणीलाई दिएको छुट्टै पैसा चाहिँ हाम्रो लागि हो, अरू 1 रुपियाँ पनि हिनामिना हुँदैन भन्नुभएको छ। र एउटा क्लियरिफिकेसन चाहिँ के भयो भने इन्द्रेणी फाउन्डेसन अन्तर्गत रहेको 14 करोडको स्टुडियो उहाँको निजी नभएर सरकारी हो भन्ने उहाँले क्लियरिफिकेसन अर्थात् लिजमा लिएका छौँ भन्नुभएको छ। अब यहाँनिर कुरा के छ भने त्यसो भए जस्तो विदेशबाट 5 लाख रुपियाँ पठाइदिए, इन्द्रेणी फाउन्डेसनले 2 लाख लिन मिल्छ त, अथवा त्यसको नाउँमा त्यति लिन मिल्छ? 5 लाख पो पुऱ्याउनु पर्छ, बरु तपाईँहरू एउटा कोठामा गर्नुहोस्, त्यत्रो सजधज किन चाहियो भन्नेहरू पनि छन्। अब भन्नेहरूले भन्दै गर्छन्। खैर यो एकदम पेचिलो मुद्दा बनेको छ। मलाई जहाँसम्म लाग्छ कृष्ण कँडेलजीको नियत पनि उहाँहरूलाई थुनाउने छैन र बहिनीहरूको नियत पनि उहाँहरूलाई फसाउने छैन। त्यसकारण या गाड कोराकर भुँडी फोराफोर गरेर एकअर्काको भडास उतार्ने काम गरेर जग हँसाउने काम नगरौँ, सकिन्छ मिलेर जाउँ। अब मेरो मिल्ने आह्वान हो, म त्यसको लागि मध्यस्थकर्ता हुन पनि तयार छु। म कृष्णजीलाई पनि कुरा गर्छु, उहाँहरूलाई पनि गर्छु। अब उहाँहरू मिल्नै चाहनुहुन्न, झगडै गर्नुहुन्छ, लफडै गर्नुहुन्छ, तनावै गर्नुहुन्छ भने what can I do? म केही पनि गर्न सक्दिनँ। अब कानुनी हिसाबले उहाँहरू अगाडि बढ्नुहुन्छ, म यति मात्रै भन्छु।
अलिकति प्रसङ्ग परिवर्तन गरेर कुरा गर्न चाहेँ। पछिल्लो समय सचिन परियारका कुराहरू पनि चर्चामा छ। अब यति बेला इन्द्रेणीको विवादहरू सँगसँगै हिजो भर्खरै मात्र हेर्छौँ भने सचिन परियारको मृत्यु भयो भनेर श्रद्धाञ्जली दिनेहरूको सामाजिक सञ्जालमा कसले पहिला श्रद्धाञ्जली दिने भन्ने हतारो चल्यो।